बोक्न जान्नु छैन अनि। ल, दुई चार दिन त्यस्तै काम हुन्छ होला हाम्रो अब है।
दुई चार दिन त्यस्तै कडा काम हुन्छ।
है, शुभ यात्रा है नातिनी।
राम्रो होस् बाटोमा।
सबैले पैसा दिएर मेरो छोरीलाई।
हाम्रो अङ्कलले यसपालि चाहिँ इभी हाइस हाल्नु भएको छ है। ल, टक्क अब अतरियासम्म चाहिँ हामी हाम्रो अङ्कलको गाडीमा जान्छौँ।
भयङ्कर पानी परेको छ।
फेरि पानी पर्न सुरु भइसक्यो यार।
ल्याऊ भन्छन् आज।
Hello guys, welcome from Dhangadhi. आज हामी धनगढी छौँ। हिजोको भ्लग हेर्नुभयो भने साथीहरूले थाहै पाइहाल्नुभयो, हामी धनगढी एयरपोर्ट नजिकै छौँ। र आज हाम्रो 13 महिनाको छोरी र 86, 85, 86 वर्षको हजुरबुवा र हजुरआमाको भेट हुँदैछ। आजको भ्लग एकदमै स्पेसल स्पेसल छ। र एकछिनमा हामी यहाँबाट अतरिया जान्छौँ। अतरियाबाट हामी 8 बजेको हाइस छ भन्छ है, बिहानको अहिले 7 बजिरहेछ। Good morning. Morning. खै दादा, पप्पा खै तेरो? खै पप्पा? सिम किताब पढ्न लागेको हो? हँ, होमवर्क गर्ने हो? ल होमवर्क गर। ल अरू पनि होमवर्क गर्ने है। ओके। ल ल, हाम्रो खाना आइसक्यो। यहाँ दुध या दही के हो? यहाँ सब्जी छ है, भिन्डीको सब्जी स्पेसल। यहाँ रोटी छ। ल, ढोकिदिए आमालाई।
ल बाबा। ल बाबा।
हुन्थ्यो, के हुने?
कपडा ल हालिदिनु ले, हामीले मेरो नातिनी पहिले पहिले गए।
ल, म त उस्तै पैसा दिन्छु है, म टिका लगाउँदैन।
कान्ति हो, सबैले के को?
सुती काका हेर त, तिम्रो सुती काका।
हुन्थे, जम्मा खालि
ल है, शुभ यात्रा है नातिनी। राम्रो होस् बाटोमा।
सबैले पैसा दिएर मेरो छोरीलाई।
आमा नयाँ मान्छे हो त। तम्रो पट्टि भइया। अब मेरो नातिनी नयाँ आइएको, तम्रो पट्टि भइया।
हामी अब खानासाना खाइसक्यौँ, टिको टालो भइसक्यो, अब हामी घरतिर जान्छौँ। ल आन्टी ढोकिदिए।
ल, भाग्यमानी।
अर्को आन्टीलाई ढोकिदिए। ल।
बाई गर दादालाई।
बाई सुदु।
जिउ गर बाबा, तँ हजुर पनि जिउ गर।
ल भाग्यमानी।
केयर गरे अनि नातिनीको पनि है।
ल, ल।
एगो गरे देखि अब यो जस्तो हुने गाह्रै हुन्छ। नयाँ माहौलमा
ल।
बाई नातिनी।
ल, ल, ल। बाई बाई। डल्लु बाई। ल, तिम्रो ड्रेसअप चाहिँ गजब गर्यो यार। लुङ्गी डान्स हान्दिने हो तिमी। हामी सर्टकट बाटो जाँदैछौँ, सर्टकट बाटो जाँदाखेरि यस्तै हो।
धान फेरि कति मजा है।
आमालाई ढोकिदे, ढोकिदे आमालाई।
नमस्ते, ऊ भने, नमस्ते।
गाई देख्यो, के देख्यो, गाई
ऊ भने, ऊ भने। ल, नमस्ते गर्दैन बा, नमस्ते।
आमा ढोक्दे ल।
ल, ल, दिने आबा।
ल आमा, ल ढोकिदिएँ मुनले।
भाग्यमानी, ल, ल, ल।
आमा न अपाडो आउने।
अब दसैँ देवालको दियो।
आया, हाँ, दसैँको लेखा।
दसैँ लेखा दिने भ्या भयो होला न, खालि गोटे खर्च
ल, ठिक छ, त। हाम्रो अङ्कलले यसपालि चाहिँ इभी हाइस हाल्नु भएको छ है। ल, टक्क अब अतरियासम्म चाहिँ हामी हाम्रो अङ्कलको गाडीमा जान्छौँ।
देवे, देवे हो, नानु
ल आमा, बाई बाई। ल, हाम्रो अङ्कल हिरो ड्राइभर। अतरिया पुग्दा कति टाइम लाग्छ अङ्कल यहाँबाट? 10 मिनट समथिङ, 10 मिनट। कस्तो महसुस भइरहेछ बाजेको गाडीमा चढ्दाखेरि?
मजा आएछ नि त गाडी।
हाँ?
हिजो प्लेनमा कति आवाजै डरायो कि।
फेरि पानी पर्न सुरु भइसक्यो यार। यस्तो पानी पऱ्यो भने त मान्छेले नै पाइन्न होइन खास।
अब हाम्रो लागि मात्रै आउनुभयो, झ्याउ भयो।
ल भाग्यमानी। सामान छ यो, सुटकेस छ यो। पछि यो हो गाडी। पानीले भिजेर लुचुक्कै भिजायो। ओ, विक्रम भाइले चाहिँ सामान राखिरहेको छ है। अब कति किन्ने हो र?
कचेरा पुरै जाम पऱ्यो मेरो छोरीको त।
काका हेर्नु, काका ड्राइभर काका। जा। भिडियोमा धेक्या मान्छेलाई थोरै धेक्या मान्छेलाई चिन्नुहुन्छ क्या।
धेरै हल्लाउने चाहिँ गाडीले त। कति हो झ्याएको र।
खै।
अहिले हामी कहाँ पुग्यो? कहाँ पुग्यो बाबु? बुटवल। बुटवल? यिनी यति खुसी छन्, यिनी यति फ्रेस छन्। बुटवलमा खाजा खाँदा रोके, ए, खाना नै खायौँ हामीले, खाना खाँदा रोकेको। ए, गाडी लागेर वाक वाक गर्दै उहाँ त झन् बेहोस। नानी सम्हाल्न पनि मलाई पनि गाह्रो। यो बा, हामी खानासाना खायौँ अहिले, अलिकति फ्रेस भएको छौँ। ल, हामी आएको गाडी चाहिँ अगाडि चार्जिङमा छ। ल बाबु, अब हामी कतिमा पुग्छौँ?
हामी 4-5 घन्टामा।
4-5 घन्टाले बिस्तारै हाँक्ने, यहाँ गाडीले त भर्खर आएको निस्किनेवाला छ फेरि। बिस्तारै गर्नु होला भने हाम्रो आजको क्रू चाहिँ बाबु, देवर बाबु हुनुहुन्छ। र पानी पनि एकदम परिरहेको छ दिनभरि, हिजो जस्तो नि हो पानी।
अनि
हिजो गर्मी भएर रोयो, आज त खुसी छन्। I by by.
कति डर्ने।
ओ, यहाँनिर अटो अट्केर यार। ए, चोर।
जोर लगा के हैसे। जोर लगा के हैसे।
यहाँ बाटो यस्तै छ यार।
अनि त्यो तलसम्म त बु भनेको होइन र, पिच भनेको होइन र?
खै भन्थे पिचले यार, पिच त नआएर खालि। ल।
ए, अब यहाँ त घचेटिदिने माथि, किनभने त्यहाँ कति छैन, कति छैन यस्तो त।
फाइनल्ली गाइज, 7-8 घन्टाको यात्रापछि आयो। उल्टी आएर धेरै अप्ठ्यारो भयो है। मैले भिडियो सिडियो केही नि बनाएन। ए, यहाँ बुबा, बाजे, ढोकिदिए बा। बाजे, ढोकिदिए। ओ, जा, बाजेलाई ढोकिदे। बड्डा बाजे।
केही चिसो कप। ल, बस त बाजे ढोकिदिए। ओइ, ओइ, ल, ओइ, गएर सामान गएर, ओइ, ओइ। सामान गएर, ओइ, ओइ, गर्छन्, ल। बाजे ढोकिदिए। ल, बाजे ढोकिदिए।
आमा ढोकिदिए। कि आमाले घोका भए छ क्या अरे? हँ?
मेरो बाबा बिरामी भयो, यहाँ मेरो
ओ बुवाहरू यहाँ हामीलाई घोका त भएछ र भयो त यहाँले झुन्ड भए अरे। ल।
चिसो लाग्यो क्या, चिसो।
ठन्डो लाग्यो।
अब ठन्डो लाग्यो।
ज्वरो लागेर कति दिन खाना खुवायो, के पकाएर खाँदैछ?
The next day.
Hello guys, good morning. हिजो अतरियादेखि घर पुग्दासम्म बोमिट आएर गाडीमा है, मैले भ्लग बनाउनै सकिनँ, एकदम धेरै थकाइ लागेको थियो। आज बिहान पुरा गर्दैछु। यहाँको पुरा मौसमहरू चेन्ज छ है। यस्तो गर्मी थियो धनगढीमा, यहाँ चाहिँ यस्तो चिसो भएर बिहान बिहानै ज्याकेट टोपी लगाएको छु है मैले, चिसो भएर। र यहाँ हेर्ने हो भने पुरै खेतीपातीको सिन नै बेग्लै भएको छ क्या। ए, यस्तो मकैहरू सुकेर यस्तो भइसक्यो। अनि हाम्रो यहाँ बुवाले चाहिँ यहाँ सब्जीहरू लाउनु भएको छ है, गोबी मुला। अनि पल्लो कुनामा चाहिँ हिजो सार्नु भइसक्यो हो। अनि ऊ माथितिर है, यहाँ देख्न सक्नुहुन्छ, धान नि पाकिसक्न लागेको छ है मजाले। छोरीले चाहिँ आफ्नो 86-87 वर्षको जेजु बाजेलाई भेटेर एकदमै खुसी भएको छ। बाजेले के खोज्न लाग्नुभयो नि यता? हँ? बाजेले के खोज्न लाग्नुभयो? ऊ फुल, फुल अट्बिकालाई।
ल्याऊ भन्छन् आज। Thank you बाजे।
ल, ल, यता हेर तिनैजना, ल। आहा, कस्तो राम्रो फोटो आएछ नि।
बाजे, पनातिलाई भेट्नुभयो पहिलोचोटि, कस्तो लाग्यो? निको लाग्यो अरे। निको लाग्यो अरे बाजेलाई।
हाँस्यो।
बाजेले खाइदिनुहुन्छ अरे अब। न, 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 अरे, दारीमा सार्नु।
ल जाऊ बाजे, हिते जाऊ नि त, जाऊ।
ऊ बाजेमा फुल टिप्नुहुन्छ, जाऊ, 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 फुल टिप्नु, जाऊ, जाऊ, जाऊ।
जाऊ।
जाऊ, उहाँ जाऊ।
ल, बाजेलाई त बिरानो मान्ने भयो त।
बिरानो मान्ने भयो त बाजेलाई त।
बाजेलाई बिरानो मान्छौ र? हँ? बड्डा बाजे, जिजु बाजे, जिजु बाजे भन त।
अद्विकाले अब बाजेको भैँसी हेर्छ है, भैँसी। ल यसले मलाई छिटो लैजाऊ भैँसीहरू भनिरहेको छ कि, यस्तो मन परिरहेछ भैँसी, बिल्ला, कुकुर।
खुसी छन्। के के हेर्नु पाएको छन्, के के हेर्नु पाएको छन् यिनलाई यहाँ।
यो बाजेको भैँसी।
ओइ, हान्ला।
हामीले छिटो यता।
हे।
ल, यो बाजेको भैँसी। ल, ल। यसको नाम मम्मीले रुमा राख्नु भएको थियो यार। ए।
रुमा काली? रुमा काली? खाइदे खुट्टा।
डरायो। उसले यसलाई देखेर होइन, यसको यो सेतो छ नि त टाउको, अनि यसको आँखा नै सेतो सेतो छ क्या। घुन्टाले चाहिँ यस्तो हेर्दाखेरि यस्तो गरेर ऊ ल, यता।
टारे रहेछ क्या, टारे। आउँदैन।
आमा त यस्तो गरेर। ल, यस्तो गर न, यस्तो।
अब भोलि घाँस काटेर हाल्नुपर्छ नि यसलाई, अनि डुरु दिन्छ बल्ल।
भोलि घाँस काटेर हाल्नुपर्छ है। है।
ल साथीहरू, गाउँमा आएपछि यस्तै हो, मकै पाकेर, सुकेर, झुरेर, नुकेर, हेर्दै नुकेर यस्तो भएको छ। त्यसैले मकै भात लागेको हामीले आज।
खै कति बनाएर? एक डोको बनाइहाल्यो त। हाम्रो पोहोर पुरा छ लुटा भएको थियो, यसपालि कति हुन्छ हेरौँ। यस्तै छ, कोसा नि खासै राम्रो छैन गतिलो। खै खस्छ कि जस्तो लाग्छ यार, पिठ्युमै रन्न मेरो त।
बोक्न जान्नु छैन अनि। ल, दुई चार दिन त यस्तै काम हुन्छ होला हाम्रो अब है।
यार, दुई चार दिन त यस्तै कडा काम हुन्छ।
ए, खसाउनु भयो फेरि तल फेरि। यस्तो बाङ्गे हो क्या डोको बोक्ने पनि।
यही घर पुगेको आज यस्तो काम छ यार।
के हो फेरि भोलि पर्सि पानी पर्न सक्छ के हो त अनि?
यहाँ पानी परेको परेको, पानी परेको।
ऊ त्यही त हो, घर त यहीँ नजिकै छ अनि टाढा भए पो। ल लिएर आउने फेरि अर्को डोको लाने, एक डोको। एक डोको लाने क्या, दुई डोको।
हाम्रो छोरीलाई खुल्ला ठाउँ मन पर्थ्यो, यहाँ चाहिँ खुल्ला ठाउँ भएर आफ्नो बाजेसँग घुम्न चाहिँ एकदम रहर गरेछ होइन। ऊ, ए नातुनी र बाजे कहाँ गएको? कोसँग गएको? हाँ? कोसँग गएको रे?
आमा देऊ, देऊ, देऊ। आज त घाम लाग्यो आमा, आज निको घाम लाग्यो।
घाम लाग्यो।
आज त कति दिनमा घाम लाग्यो आमा?
कति दिन भयो? 6-7 दिन।
आज 6-7 दिनमा, आज 6-7 दिनमा घाम लाग्यो रे। साथीहरू, 6-7 दिनदेखि यहाँ चाहिँ पानी परेको परै परेको परै भएको थियो अरे। हामी आउँदाखेरि पनि पानी धेरै परिरहेको थियो। आज चाहिँ मौसम क्या मस्त खुलेछ है। ल उता देखाइदेऊ त क्यामेराम्यान एकचोटि। क्या दामी घाम लागेछ यार। ल आकाश पनि देखाइदेऊ त खै कस्तो खुलेछ। वाउ।
वाउ।
ल, चाहिँ बल्ल असोजको महिना जस्तो आकाश खुलेछ। र साथीहरू, यो महिना भदौ नै हो, तर असोजको महिना जस्तो आकाश खुलेछ कि क्लियर कट भएछ।
भदौ।
र अब हाम्रो कामहरू धेरै छ, मकै भाँच्ने, धान काट्ने कामहरू सुरु हुन्छ। साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला। र फर्स्ट टाइम हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब पनि गरिदिनु होला, टिङटाङ घन्टी बजाइदिनु होला। र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। Okay, bye bye.